Siddhartha bank Nepal premier league NPL को दोस्रो सिजनमा लगातार चौथो हार बेहोर्दै कर्णाली याक्स प्लेअफ दौडबाट बाहिरिने पहिलो टोली बनेको छ। गत सिजन प्लेअफ खेलेको कर्णालीले एनपीएलमा लगातार चौथो हार बेहोर्दै एक खेल अगावै प्लेअफ दौडबाट बाहिरिएको हो। मंगलबार भएको खेलमा पोखरा एभेन्जर्ससँग 34 रनले पराजित भएपछि कर्णाली प्लेअफ दौडबाट बाहिरिने पहिलो टोली बनेको छ। यता कर्णालीलाई पराजित गरेसँगै पोखराको प्लेअफ सम्भावना कायमै छ। कर्णालीलाई हराएपछि 3 खेलमा हार र 2 खेलमा जित निकाल्दै पोखरा 4 अङ्कका साथ चौथो स्थानमा उक्लेको छ। पोखरा एभेन्जर्सले दिएको 202 रनको लक्ष्य पछ्याएको कर्णाली 19 ओभरमा 167 रनमा समेटियो। कर्णालीका लागि ओपनर मार्क वाटले सर्वाधिक 59 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। मार्कले 22 बलमा अर्धशतक बनाएका हुन्। उनले 3 चौका र 5 छक्का प्रहार गरे। यो सँगै एनपीएलमा अर्धशतकको संख्या 26 पुगेको छ। अहिलेसम्म 20 खेलाडीले अर्धशतक हानेका छन्। ओपनर प्रियाङ्क पञ्चाल 16, जयकिशन कोलसावाला 6, पवन सर्राफ 19, नजिबुल्ला जद्रान 24, गुलशन झा 9, कप्तान सोमपाल कामी 13, दिपेन्द्र रावत 10, विपिन शर्मा 0 र युनेश सिंह ठकुरी 1 रनमा आउट भए। नन्दन यादव 3 रनमा अभिजित रहे। बलिङमा पोखराका ऋषि र धनञ्जय लक्षणले 3-3 विकेट लिए। किरण ठगुन्ना, सन्दीप छेत्री र कप्तान कुशल भुर्तेलले 1-1 विकेट लिए। यसअघि दोस्रो पटक 200 भन्दा बढी रन बनेको खेलमा पोखरा एभेन्जर्सले कर्णाली याक्सलाई 202 रनको लक्ष्य दिएको थियो। पोखराका एडम रोसिङटनले शतक प्रहार गरेपछि पोखराले 2 विकेटको क्षतिमा 201 रन बनाएको हो। जारी सिजन 200 रन पूरा भएको यो दोस्रो खेल हो। यसअघि विराटनगर किङ्सले पोखरा विरुद्ध 220 रन बनाएको थियो। रोसिङटन 108 रनमा अभिजित रहे। धनञ्जय लक्षण 23 रनमा not out रहे। रोसिङटनले 58 बलमा 11 चौका र 7 छक्का प्रहार गरे। रोसिङटनले 55 बलमा 11 चौका र 6 छक्काको सहयोगमा शतक पूरा गरे। जारी सिजन बनेको यो दोस्रो शतक हो। यसअघि कर्णालीका मार्क वाटले एनपीएलमा पहिलो शतक हानेका थिए। दोस्रो विकेटका लागि एडम रोसिङटन र जेसन रोयले 72 बलमा 127 रनको साझेदारी गरेका थिए। जारी सिजनमा यो सर्वाधिक रनको साझेदारी भएको दोस्रो हो। यसअघि पोखरा विरुद्ध विराटनगर किङ्सका मार्टिन गप्टिल र लोकेश बमले दोस्रो विकेटका लागि 132 रनको साझेदारी गरेका थिए। त्यस्तै जेसन रोय 46 रन बनाउँदा क्याच आउट भए। 34 बलमा 2 चौका र 3 छक्काको सहयोगमा 46 रन बनाएका जेसन नन्दन यादवको बलमा प्रियाङ्क पञ्चालको हातबाट क्याच आउट नै भए। ओपनर कुशल भुर्तेल 17 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 18 रन बनाउँदा मार्क वाटको बलमा नन्दन यादवको हातबाट क्याच आउट भए। कर्णालीका लागि नन्दन यादव र मार्क वाटले समान 1 विकेट लिए। पोखरा विरुद्ध कर्णालीका कप्तान सोमपाल कामी निकै महँगा साबित भए। उनले आफ्नो स्पेलमा 50 रन खर्चिए। कर्णालीले 6 खेल खेल्दा 1 खेल मात्र जितेको छ। पहिलो खेलमा चितवन राइनोसँग पराजित भएको कर्णाली याक्सले त्यसपछि लुम्बिनी लायन्सलाई हराएको थियो। त्यसपछि फेरि सुदूरपश्चिम, विराटनगर र काठमाडौँसँग हार बेहोरेको छ। प्लेअफबाट बाहिरिए पनि कर्णालीले अब जनकपुर बोल्टसँग खेल्न बाँकी छ। यस्तै पोखराले भने अब बिहिबार काठमाडौँ र शनिबार चितवनसँग खेल्नेछ। पोखराले यसअघि विराटनगर र सुदूरपश्चिमसँग पराजित भएपछि जनकपुर बोल्ट्सलाई हराएको थियो भने त्यसपछि लुम्बिनी लायन्ससँग पराजित भएको थियो। पोखरालाई प्लेअफ पुग्न अब सबै खेल जित्नुपर्ने दबाव छ। पोखराले अब एक खेल मात्रै जितेमा अन्य टोलीको भर पर्नुपर्नेछ। एनपीएलमा भोलि विराटनगर र लुम्बिनी बीच अपराह्न 4 बजे खेल हुनेछ।